सरले गाउने ल।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई।
अरे वाह, गाउ गाउ।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर लान्छु तिमीलाई फाइबरको साडीमा जाउँली कान्छी बुटवलको गाडीमा।
अहिले पर्दैन अब यहाँ राखिदिउँ। किन कपडा मागेर फाल्नु भएको?
होइन, त्यो अघि त मैले एकदम लाइक भन्यो नि गर्दै अनि त्यसपछि टर्न गरेर जाने जाने।
गरेर जाने रे कि।
होइन, यो दिन चाहिँ हुन्न फेरि, अहिलेसम्म दाँत झरेको मेरो झर्न पर्छ सर।
त्यो यस्तो यस्तो वाला हिँड्दै गऱ्यो भने चाहिँ यस्तो गर्ने हो।
ल ठिक छ।
त्यसपछि तिमी त्यहाँबाट टर्न गरेर जान्छ होइन, अनि तपाईँ त्यहाँबाट के भन्छ हाम्रो तिमी दीक्षा लिएर जान्छौ, अनि उहाँ चाहिँ फेरि भन्ने ओहो अहिले पनि भन्ने त्यो उसले भन्छ कि खै नानी आऊ त।
नानीलाई खै नानीको नानी नानी यता करुणा, आज करुणा रे कमला अनि दीक्षा
हजुर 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 हजुर।
कमान फुट।
हेलो
ल सबैजनालाई नमस्ते। यस्तो
नमस्ते। नमस्ते नमस्ते। जोरले है जोरले।
झरले
कमलाले साथी भेटाएको हो
यता मिताइ त फेरि
हामी धादिङकै हो दुवैजना,
दुवैजना।
रेडी हो?
पहिल्यैदेखि थाहा पाएको हो।
अर्को नानीको नाम चाहिँ के होला त?
दीक्षा।
दीक्षा।
हजुर
आऊ हिँड, टर्न गर।
अहिले पर्दैन अब यहाँ राखिदिउँ।
दर्शकवृन्द, हामी तेस्रो गीतको सुटिङ रिपोर्ट बनाउनको लागि चाहिँ यति बेला हामी पार्क भिलेजमा छौँ। तपाईँले देखिराख्नु भएको छ कमला बहिनीसँगै आजको गायक मोडल पनि हुनुहुन्छ र यहाँ एकदमै क्युट, पहिला पनि एकदम भाइरल भइसकेको, अब भाइरल हुन अझ पनि भाइरल हुन बाँकी छ होइन। सबैभन्दा पहिला सबैलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद
धन्यवाद। Thank you.
Thank you so much, तपाईँहरूलाई पनि एकदम कुराकानी गरिदिनु भयो
धन्यवाद
हजुर धन्यवाद।
व्यस्तताको बावजुद पनि।
हजुर
धन्यवाद।
कस्तो भइरहेछ सुटिङ, थोरै कुराकानी गरौँ।
आज सुटिङ चाहिँ एकदम रमाइलो भयो। आज चाहिँ जस इन्टरटेनमेन्ट नै एकदम गीत नै इन्टरटेनिङ खालको छ अनि प्लस नानीहरूले पनि एकदम बिचबिचमा रमाइलो गरिदिनु भएको छ अनि सबै हाम्रो टिमहरू पनि एकदम राम्रो छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम मजा भइरहेछ, एकदम रमाइलो भइरहेछ।
बहिनीलाई देख्नुहुन्छ दर्शकबिन एकदमै चस्मा लगाएर चिटिक्क भएर बसेछिन्। नानु चस्मा खोल्न मिल्छ कि मिल्दैन अहिले?
अब यो
ए
के अरे फ्ल्यास लाइट सबै आँखामा परेर आँसु आउँछ अहिले, अनि त्यो भएर लगाएको।
सही हो। अब योभन्दा अगाडि कमलाले आफै गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, आज चाहिँ दाइको गीतमा चाहिँ होइन कमला अभिनय गर्नुभएको छ। कमलालाई कस्तो लागिरहेछ थोरै भनिदिनुहोस् त।
एकदम खुसी लागिरहेछ।
गीत चाहिँ कस्तो लाग्यो हजुरलाई?
गीत त एकदम राम्रो छ होइन, एकदम खुसी लागेको छ मलाई नि।
हजुर हो है, हजुर।
यो पप लोक पप हो कि के गीतमा डान्स गर्न पाउँदा धेरै खुसी छु।
अब कमलाको आवाजमा पनि थोरै यो गीत सुनाउँ न, कति राम्रो सुनिन्छ होला। थोरै गाइदिनुहोस् न, 1 2 1 2 ल ल 1 2 1 2 ल।
हजुर पनि
कमलाले पहिला कमलाले गाउनु, त्यस पछाडि सरले गाउने ल।
गाइदियो भने
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई।
अरे वाह, गाउ गाउ। ल फेरि टु बी कन्टिन्यू।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली कान्छी बुटवलको गाडीमा। यही हो।
यही नै भयो। सरलाई चाहिँ कस्तो महसुस भइरहेको छ अब कमला घिमिरे बहिनीसँग तपाईँले काम पनि गर्नु पाउनु भएको छ, पछिल्लो समयमा कमला घिमिरेको चर्चा परिचर्चा देशदेखि विदेशसम्म छ, कस्तो होइन?
हो छ छ हो छ
छैन, कस्तो महसुस भइरहेछ?
यस्तो अब नानीको विषयमा चाहिँ म थोरै भन्न चाहन्छु होइन।
हजुर
के अरे यो भिडियो गर्नुभन्दा पहिला पनि हामी रिलेसनको हिसाबले उहाँसँग नानी र नानीको बाबा अनि नानीको मम्मीसँग नाता 2 महिना अगाडि पनि हामी नाता सम्बन्ध जोडिसकेको छ होइन।
भन्नु भन्नु। डोमै
ए हजुर
पाँच खालमा मित दाई हुनुहुन्छ अनि फेरि यता मित दाईको चाहिँ मित चाहिँ हाम्रो कल्याण प्रसाद घिमिरे कमलाको बाबा
हाई
हजुर
अनि मिजु भएपछि अनि मैले मित दाई नै बनाएँ। अनि त्यसपछि अब नानी यता सम्बन्ध जोडेँ, म घरमा आउने जाने पनि गर्छु।
आन्टी
अनि नानीहरूलाई के समस्या पऱ्यो भने गाडीको यता समस्या पऱ्यो अथवा केही हेल्प गर्नु पऱ्यो म हेल्प गरिरहेको हुन्छु।
नाति,
हजुर
र अनि त्यसपछि मैले चितवनमा प्रोग्राममा जाने क्रममा बाटोमा मैले मेरो गीत यो 1 2 1 2 भन्ने गीत मैले अरूलाई नै दिनु भनेर चाहिँ उस गरिरहेको थियो है यो गीत। अनि नानीलाई एकैछिन, अनि नानीलाई मैले यो गीत सुनाएँ कि गाडीमा है,
तर दिन हुँदैन थियो।
हजुर
पेनड्राइभमा थियो गाडीभित्र मैले के अरे गीत सुनाएपछि नानीले एकदम मन पऱ्यो क्या।
लगभग धेरैचोटि धेरै पटक लाउन पठाउनु भयो क्या नानीले,
ए
50 चोटि होला।
अनि 50 चोटि जति लाउन पठाउनु भयो।
हो है।
अनि दाइ यो गीतमा म संवाद डायलग मात्रै होइन, म चाहिँ यो गीतमा म आफै मोडल गर्छु, मलाई जसरी नै मोडल गर्न दिनुपर्छ भनेर नानीले भनेपछि अनि नानीले नै भनेर मैले यो नानीलाई चाहिँ दिएको।
ए मैले तपाईँलाई चिनेँ। ए गाउन हो हो म
अनि
बिचमा हो त नि, बिचमा नानीलाई पनि गीत पनि गाउन दिनु पर्थ्यो नि, खासमा नानी त गायिका हुन् है, थोरै गीत गाउन दिनु पर्थ्यो हजुरले।
त्यही त नानीलाई यो दिने यस्तो के, यो नानीलाई दिने भनेर यो पहिला यो उस गरेको थिएन, यो डान्स क्रु कुनै पनि एउटा डान्स क्रुलाई दिने भन्ने हिसाबले बनाएको थियो।
तर मैले गाउँछु। उल्टो जस्तो लाग्छ। किन उल्टो चस्मा? उल्टो जस्तो कहाँ हुने, मैले कहाँ यसरी लाएको छु त,
अनि पछि नानीले मन पराएपछि अब के भन्दा अब यो 1 2 1 2 भन्ने यो शब्द पनि बच्चाहरूको लागि अलिकति, जस्तै पहिला मैले ए मेरो मामा फुलबुटे जामा भन्ने गीत निकालेँ नि, त्यो गीत पनि अलिकति क्याची सङ खालको थियो।
ठिकै लागिरहेको छु।
यो पनि 1 2 1 2 भन्ने बच्चाहरूले प्रायः मनपर्ने खालको भएर अनि नानीलाई पनि मिल्यो र नानीले पनि मन पराइदिनु भएको भएर मैले नानीलाई चाहिँ जोड्या हो। र योभन्दा अगाडि हामीले यो यही गीतमा यही भाकामा नानी र मेरो चाहिँ दोहोरी बनाएर डुएट बनाएर गाउने भन्ने त्यस्तो खासै प्लान भएन, गीत पहिले निस्किसकेको थियो। यो 2 महिनाभन्दा अगाडिकै रेकर्डिङको गीत हो। अनि 2 महिना पश्चात उनीहरूसँग मेरो रिलेसन जोडेपछि अनि नानीलाई पनि ल गरौँ यता भनेर। अब
ओके, अब सुटिङ पनि अझ पनि बाँकी छ, रात परिसकेको छ, म तपाईँलाई एकदम इङ्गेज पनि गराउन चाहन्न।
हजुर
अब यतापट्टि नानी बसिराख्नु भएको छ, दीक्षा नानी है, कस्तो लागिरहेछ
धेरै रमाइलो लागिरहेको छ,
है? अब कमला घिमिरे बहिनीसँगको दोस्तीयारी कस्तो बढिरहेछ अगाडि?
धेरै नै
कमला घिमिरे कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि?
राम्रो।
राम्रो लाग्यो।
हजुर,
कमला घिमिरेको सबैभन्दा मनपर्ने गीत?
चिया छानेको।
सबै मनपर्छ।
सबै मनपर्छ, एउटा गीत गाइदिउ त।
ओइ गाउन मलाई त
हे नानी तिमी उसको तर्फबाट है फेरि
उसलाई हेरेर गाउनु पऱ्यो ल, रियाक्सन ल, एक्टिङ गरेर जस्तो उसलाई हेर ल ल, तिमीले यसो गर, तिमीले यसो अभिनय गर ल, सर तिमीले अभिनय गर दिनुहोस्।
होइन, अब उसलाई हेरौँ न, गीत चाहिँ आफ्नै गाउँछु। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन
जाने छेउ
रक पनि आयो त्यहाँ त।
कति जानेको ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
अब हजुर,
फर्स्ट र थर्ड भयो होइन, दोस्रो पनि अलिकति बहिनीले
अब दोस्रो गीत पनि थोरै गाइदिनुहोस् ल, दोस्रो गीत गाइदिनु ल।
सबै गायो नि त बहिनी।
हे बाचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले के हेर्न चाहन्छु भने तपाईँले गीत गाउनु पऱ्यो अनि दुईजना नाच्नु पऱ्यो है।
मैले पनि ल्याउने छु।
ल यही घरमै त
ए हजुरलाई त मैले चिनेको छु।
त भयो किन?
ए मैले पनि चिनेको थिएँ।
ल ल, अब ल
चिनेको थिएँ मैले।
चाहिँ आजको गीत एक लाइन ल म उभिएर है त।
हजुरले अझ आज गीत गाएर नाच्नु पऱ्यो एकैछिन ल, अलिअलि टाढो
हामी नाच्ने हो।
सरी।
यस्तो होइन,
1 2 1 2 म पनि
एकैछिन ल, भयो सर, रेडी छ?
हामी डान्स हो क्या, हाम्रो डान्स
यो वाला कुन रे?
ल ल
यस्तै
ल, एकदम राम्रो खिच्नु है सबैजनाले।
भयो।
ल एकैछिन सर, भयो।
सर त यसो माथि राखिदिनु सर, सर माथि राखिदिनु न।
खोल्न पर्दैन होला है।
ए बाहिर बाहिर सर, बाहिर बाहिरकोमा।
लाइनै हुन्छ।
यसो गर्नु, तपाईँ यतातिर आइस, हजुर यतातिर आइस, सही कुरा हो, माइक यहाँ छ नि त।
1 2 1
ल यता आइस, उनीहरू नाच्न लाग्छ। ल रेडी, क्यामेरा रोलिङ, एक्सन हो।
1 2 1 2 म पनि जान्छु, छिटो न।
एकछिन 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 5 ल एक्सन।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटलको गाडीमा, जाउली कान्छी बुटलको गाडीमा। धन्यवाद।
Thank you so much यो टाइमको लागि सबैजनालाई, हाम्रो कमला बहिनी, दीक्षा बहिनी अनि तपाईँलाई पनि है त।
हजुर
Thank you.
हजुर, धन्यवाद। र जति पनि चाहिँ दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई मेरो म गायक सञ्जीव सिंह राणाको नमस्कार। पहिलाको गीत पनि जसरी मन पराइदिनु भयो त्योभन्दा अझ बढी मन पराइदिनु होला भन्न चाहन्छु यो मामा टूलाई। त्यस कारणले यो गीत जहाँसम्म लाग्छ राम्रै बनेको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि सबै नानीहरूसँग दुईजना एउटै ठाउँको भाइरल नानीहरूसँग चाहिँ काम गर्न पाउँदा पनि है, अब नानीसँग सम्बन्ध छ, नानीसँग पनि बिस्तारै जोडिँदैछ र बच्चा हो, सानो हो, एकदम माया लाग्छ पनि मलाई होइन, म एकदम हेल्पफुल पनि छु यो विषयमा।
हो हामी दुईजना दिदी बहिनी जस्तै हो क्या। मलाई पनि तपाईँ ठुलो मान्छे हो, त्यही भएर
त्यस कारणले सबैले माया गरिदिनु होला यो गीतलाई।
भन्न चाहन्छु।
हस्
तपाईँहरू आइदिनु भयो, सबैले चाहिँ सपोर्ट गरिदिनु भयो।
सबैलाई धन्यवाद।
सम्पूर्ण मिडिया होइन, तपाईँहरूले जनाउने सबैजनालाई चाहिँ म मेरो सञ्जीव सिंह राणाको तर्फबाट चाहिँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you so much तपाईँहरूलाई।
त्यहाँ किराले टोक्छ है, मैले भन्दैछु त्यो किरा। अस्ति त यहाँ सुटिङ गरेर होइन सुन्तला गुलियो भन्ने गीतमा यस्तो स्नेक आएको हो भने
भन्न नआउने मान्छे किन भनिरहेको?
स्नेक ननाची बस त।
क्लोजमा
अहिले सिकाएको बेला खालि बिग्रियो बिग्रियो भन्ने हो।
हजुर पनि नबोलिकन बस्नु त।